इपिएस प्रणालीबाट एउटा कोरियामा कृषिमै फर्म भर्नुभएको थियो कि अब यता म्यानुफ्याक्चरतिर फर्म भर्नुभएको थियो?
मैले चाहिँ कृषिमै भरेको थिएँ दाइ।
कृषिमै भर्नुभएको थियो।
हजुर
अनि कोरियामा चाहिँ जस अब कृषिमै फर्म भरेर जुन सेक्टर छ त्यसमै गइन्थ्यो नि त। जुन अहिले तपाईँले गर्दै गरेको चुक्सानप होइन, अहिले गर्नु जुन अब चुक्सानपमा चाहिँ अब थेजिउरी याङथोन भनौँ न, अब सुँगुर फर्म होइन, पिग फर्म, सुँगुर फर्मको एउटा त्यही फर्मकै त्यसमा जानुभयो कि पछि गएर चाहिँ त्यसलाई परिवर्तन गर्नुभयो?
हजुर हजुर। त्यो चाहिँ पछि परिवर्तन गरेको हो।
हजुर
तपाईँको एग्रिकल्चर सेक्टरमै फर्म भरेको एउटा कारण चाहिँ तपाईँको त्यतिखेर चाहिँ कस्तो ट्रेन्ड थियो भने जो अलिकति ट्यालेन्ट छैन एग्रीमा चाहिँ अलिकति कम नम्बर आए पनि पास हुन्छ है भन्ने खालको चाहिँ एउटा थियो।
हजुर हजुर। त्यति बेला त्यस्तो थियो, धेरै लान्थ्यो त्यति बेला।
त्यो भएको हिसाबले अनि आफू अलिकति विक थियो, अब एग्रीमै भर्छु भने तर 39बाट एग्रीमा तानेको थियो, 40बाट म्यानोमा तानेको थियो। त्यतिखेर मैले चाहिँ 45वटा मिलाएको थिएँ कि 90% आएको थियो कि मेरो।
50वटा गर्नुभएको थियो नि त्यसलाई त।
हो, अनि म्यानुफ्याक्चरिङमा भरे भए पनि पास त हुन्थेँ, तर म्यानुफ्याक्चरिङमा भरेर कोरिया गएको भए चाहिँ अहिले नेपालमा आएर चाहिँ यो व्यवसाय मैले गर्न
पास हुने। अहिले तपाईँलाई जुन तपाईँ त्यति बेला म्यानुफ्याक्चर भरेको भएदेखि अहिले त्यो कुरामा तपाईँ पश्चाताप लाग्थ्यो लाग्थेन है?
हजुर एकदम दाइ, एकदम हजुर
जुन